पोखाइहाल्यो नि, कस्तो खाले हौ। अनि खुट्टा चाहिँ त्यहाँ माथि चाहिँ किन लानु होला? हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। बिहान बिहान आज चाहिँ घाम लाग्ला जस्तो छ, एकदमै आकाश खुल्ला छ, घाम लाग्न थालिसक्यो। अनि सायाङको बाबा बजार पुगेर आइसक्नु भइसक्यो। सायाङ चाहिँ अनि खाजा खाँदै गरेको पनि बाबा आउनुभएको थाहा पाएर कुद्दै कुद्दै आउँदै हुनुहुन्छ। ओहो, कुखुरालाई चारो त दिएकै पो छैन त है हजुरबाउ? चारो पानी, पानी त रहेछ। कुखुरा कतिवटा छ हौ? हेलो गाइज, उठौँ है, चारो खानुपर्छ, खाजा खानुपर्छ, उठौँ है, उठौँ है। कसरी हिँडेको यो त हेर्नु नि। ओइ, थुक्क पोखाइहाल्यो नि, कस्तो खाले हौ। अनि खुट्टा चाहिँ त्यहाँ माथि चाहिँ किन लानु होला? पुग्छ त त्यतिले? दुई लगाएको छु नि, थोरै थोरै लगाएको। ओके पुग्छ, ओके पुग्छ। हेर साइहाङ, के भयो हौ? अम्बै हो र, लाउनु आउनु। आज सुँगुर पनि बिराम छ र, खै सुँगुर हेर्नलाई डक्टर आउँछु भन्दै हुनुहुन्थ्यो। के भयो? अन्त त्यसरी फुत्रुक उफ्रिनु हुँदैन त नि। तिमी चाहिँ फुत्रुक उफ्रिन्छौ अनि त्यस्तै हुन्छ। यतापट्टि चारो पकाउँदैछु म। चारो पिठो लगाएर पकाएको, साह्रै डढ्नु पो थाल्यो त हौ, डढी पो जाँदैछ त। अब चाहिँ म खानाहरू बनाउँछु गाइस। आजदेखि त छोरालाई स्कुल पनि लानुपर्ने। अलिकति खाँदै फेरि उयो गर्दै। हेर, लसुन मैले कहाँ राखेँ भन्छु त, अघि पोकाए त उतापट्टि पो पुर्याएर रहेछ। होइन हौ, लसुन पनि केलाइसकेँ साथीहरू। यहाँ छोरोले चाउचाउ खाएन, यहाँ दही ल्याउनु भएछ। छोरोले मलाई पाइया गर्दैछ। किन कुट्नु भएको मामुलाई? बुबु त अब एकछिनमा म माम पकाइहाल्छु अनि बुबु चाहियो अरे। गाइस, म चाहिँ खाना बनाउन लागिरहेको छु। आज चाहिँ राँगाको मासु पकाएर खाइन्छ। यहाँ प्याज कत्रो हेर्नु न, अस्ति मोमोको लागि प्याज ल्याउनु भएको थियो, अनि धेरै भएर मैले एउटा राखेको थिएँ यो ठुलो प्याज। गाइस, मैले चाहिँ यहाँ मासु पनि बनाइसकेँ। यता इस्कुसको मुन्टो पाक्दैछ साथीहरू। यहाँ मासु पाकिसक्यो। अब भने चाहिँ एकैछिन इस्कुसको मुन्टो पाकिसकेपछि खाना खान्छौँ। अनि आज छोरालाई स्कुल लानुपर्ने, त्यही भएर छोराको लागि रेडी गरिसकेको छु मैले यहाँ एप्पल काटेर अनि पानी। खाना खाएर पनि छोरालाई चाहिँ स्कुल पुऱ्याउन जान लागिरहेको, नमानेर ड्रेस लगाइदिएको, नमानेर हेर माथि पुगिसक्यो, छिटो आउनु न भन्दैछ माथि पुगेर। सायाहाङ जाँदैछ। कहाँ गएको सायाहाङ? कहाँ जानुभएको? रमायो है, कपाल कोर्नु पनि नदी नदीकन। सायाहाङ चाहिँ स्कुल जाँदैछ गाइसहरू। ड्रेस लाउनु मान्दैन, यस्तो हिरो बनिनु पर्छ उसलाई। नानीलाई स्कुल पुऱ्याएर पनि म चाहिँ यहाँ बहिनीको घर आएको छु। आइपुगेको छैन है के हो त? ल।
हामी चाहिँ अहिले ब्याङ्कतिर जान लागिरहेको खाता खोल्नलाई। खाता खोल्न पैसा जान लागिरहेको ब्याङ्कमा। पहिला पहिला पैसा हुन्थ्यो, खातै हुन्थेन, अहिले खाता बेस गरेछ, पैसै छैन। यो मान्छे को होला हौ?
यहाँ चाहिँ खासमा बहिनीको खाता खोल्न गएको नि त, अनि मैले चाहिँ यहाँ फर्महरू भरिदिँदैछु साथीहरू। अनि दुई तिनवटा चार पाँचवटा फर्महरू भर्दा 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 हैरान, फेरि के के लेख्नुपर्ने थाहा हुँदैन, सोध्दै लेख्दै सोध्दै लेख्दै गर्दा गर्दा अनि बल्ल बल्ल सकेर अनि चाहिँ हामी घरतिर फेरि लाग्छौँ।
हो, आमा छोरीको डिमाट खाता खोल्न लास्टै भ्याउने, के के भर्नुपर्ने भर्नुपर्ने, अनि भरि चाहिँ सक्यो। अब यहाँनिर एकजना कर्मचारी पनि एकजना मात्रै हुनुहुँदो रहेछ कि आज, अनि त्यही भएर ढिला भइरहेको छ।
भएपछि आनन्द भइरहेको।
बल्ल बल्ल काम सकेर हामी चाहिँ बल्ल बल्ल काम सकेर निस्केको कि यहाँ।
नबोली जाने आन्टी।
आन्टी, एकछिन बस्नु न। सन्चै हुनुहुन्छ? कहाँदेखि आउनुभएको?
छोरा जन्म।
अनि छोरा त नि मेरोभन्दा अलिक ठुलो।
अङ्कलै बस्यो। अनि अहिले कहाँ पुगेर आउनुभयो? मोटाएर।
हाम्रो आमा थियो, हाम्रो सानी आमा त उता झारी बजार गएको, आज कसैले गर्दैन अरे, भोटतिर उ हिँड्ने पर पर।
चिन्दैन है यो आन्टीले हामीलाई त, हामी बुढी भयो नि चिन्नुहुन्न होला भनेको त।
ए, झन् भर्खरको नि देखिएको, झन् भर्खरको।
जाँदा पनि मेरो हाम्रो बाबाले हस्पिटल जाँदा पनि उसले छुटुक्कै देखेको, छुटुक्कै लगेको, अनि कहाँबाट देखेको बोलौँ भन्दा ऊ यता ल्याएको, हाम्रो बाबाले त्यत्तिकै।
ल, अङ्कलसँग त म भेट्छु त हस्पिटल।
ल ल, गयौँ ल। बुढी मान्छेहरू झन् झन् भर्खरको हुँदै गइरहेछ त हौ। हामी मात्रै झन् झन् उयो भएको जस्तो। ब्याङ्कको काम पनि यति ढिलो हुन्छ होइन, अनि बल्ल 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 सकेर अनि माथि आएर म चाहिँ सायाहाँको बाबालाई पर्खिँदैछु। सायाहाँको बाबा चाहिँ सेविका बहिनीसँग अर्को ब्याङ्कमा काम गर्नलाई जानुभएको छ, त्यही भएर म चाहिँ यहाँ चार चौतारामा पर्खिरहेको छु। एभोकार चाहिँ यता छ, एभोकारको पार्क, यहाँनिर जिल्ला प्रहरी कार्यालय, यो चाहिँ चार चौतारा भन्छ। अनि पर्खिँदैछु पर्खिँदैछु पर्खिँदैछु। स्कर्पियो। गाइस, घर पनि आइपुग्यो। अनि अब बहिनी पनि आउनु भएको छ नि त, अघि त मैले भिडियो गर्नै पाइनँ हतार हतारमा। अनि अहिले चाहिँ हामी खाजा खाँदैछौँ। मासु मिठो पाकेछ। हिजोको पो खानुभएको यो?
के हो?
मनै पर्दैन मलाई त बकुल्ला। हिजो त खाइनँ। मासु र भुजा। गाइस, फेरि हतार हतार खाजा खाएर ड्याडीलाई पनि खाजा पुऱ्याउँदै अनि पास्नी छोरीलाई भात खुवाइ कि के पो छ अरे हौ, छोरीको पास्नीमा पनि गएको। आया, कति काम छ आज फेरि आएर अनि फेरि तल गाउँमा पास्नी र छेवार खानु जानुपर्ने छ। ए, गुन्युचोली र छेवार। अहिले चाहिँ हामी तिनैजना जाँदैछौँ फेरि बजारतिर। अब निम्तो मान्दै अनि छोरालाई स्कुलदेखि निकाल्दै निकाल्दै ड्याडीलाई खाजा पुऱ्याउँदै पुऱ्याउँदै अनि हामी जान्छौँ गएर अनि आउँछौँ।
अगाडि।
ऊ छाउरी पो रहेछ त। गाइस, अहिले फेरि हामी मदन चोकतिर जाँदैछौँ झोला बोकेर। सेविका र म। मेरो आवाजै सुनिँदैन होला कि? ओइ, कता हिँड्नु भएको? सेवा के अरे, भाग्यमानी हुनु। ठिक हुनुहुन्छ?
स्कुलको बाबाले कहाँ हिँड्नुभएको? कहिले आउनुभएको यता? कसरी थाहा? उता सायाङको बाबा सायाङसँग आउँदै हुनुहुन्छ माथि, अनि खिचेको माथि आउँदै हुनुहुन्छ है। आइपुग्न लाग्नुभयो, आइपुग्न लाग्नुभयो। सायाङलाई स्कुलदेखि सायाङको बाबाले ल्याउनु भयो। आमामामामा, हेलो हिरो, हाई। गर्मी पनि भयो।
टिका मात्रै लगाइदिनु।
अन्त नि। खाइमऱ्यौँ, अब चाहिँ लाग्यौँ। खाएको चाहिँ भिडियो बनाउनै लाज लाग्यो भरे यतिकै लगाउँछु। यहाँ चाहिँ नानीको पास्ने किन बाटैदेखि। अब चाहिँ लाग्यौँ हामी, खाइमऱ्यौँ अनि। Hi guys.
यसले जिस्काउँछ मात्रै हो।
यहाँ नानीको चाहिँ ब्रिन्जना हेर, ब्रिन्जना। यो नानीको चाहिँ यहाँनिर आज पास्ने थियो अनि हामी यहाँ आयौँ। अब चाहिँ हामी गएको। कुदे कुदे। खै कुन त नि बाबाको भुमभुम कहाँ छ? बाबाको भुमभुम चाहियो अरे। मैले बनाएँ नि क्लियर, अलिक क्लियर पहिलाभन्दा।
के भयो?
राम्रै आउँथेन नि भिडियोहरू। ल, ल, ल,
कहाँ घुमेको यता आउनु।
बाबाको भुमभुम माथि छ अरे। अब चाहिँ हामी सरर घरतिर लाग्यो गाइज। आयौँ मऱ्यौँ अनि हेरिगयौँ हौ। अरू गफहरू गर्नु पनि आउँदैन अनि खासै चिनेको पनि छैन। सायद ब्याग यहाँ छ मामुले यहाँ। नचाली हेर नचाली।
यसको पानीको बोतल
के ए गाइज, हामी चाहिँ फेरि गाउँको कार्यक्रममा जाँदैछौँ। कार्यक्रम भन्दा पनि गाउँमा भएको पास्ने र के पो छेवर र गुन्युचोलीमा जाँदैछौँ। अनि रात पनि पर्न लागिसक्यो। अब हामी गएर चाहिँ एकछिनमा आउँछौँ साथीहरू। हेरौँ कस्तो छ त्यहाँको माहौल पनि अलिअलि क्याप्चर गर्छु। अनि त्यसपछि हामी फर्किन्छौँ घरतिर। म चाहिँ आइपुगेँ है गाइस यहाँभित्र। आमा, माहौल तातिरहेको रहेछ। भर्खर आउँदैछु टाढो बाटो दाइ। ए, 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 ए। टाढो बाटो साह्रो गाडी नपाएर नि। यहाँ हाम्रो भाइको छेवार आज, बहिनीको गुन्यु चोलो होइन त?
यहाँ चाहिँ मैले नानी बाबुहरूलाई टिका लगाइदिएँ अनि गिफ्ट पनि दिएँ। अनि त्यसपछि चाहिँ हामी खाएर यहाँको पनि खानाहरू खाएर फर्क्यौँ। सो साथीहरू, आजको भिडियो चाहिँ आजलाई मेरो यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.